येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई जय मसीह भन्छु र ख्रीष्ट येशूको नाउँमा स्वागत छ अनि अभिवादन छ। आज पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने यो कुरा विश्वस्त भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि ख्रीष्ट येशूले तपाईँलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। तपाईँको जीवनमा भएको निराशा, आशा नभएको बेला आशा दिने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। साँच्चै आज पनि परमेश्वरले दिनुभएको यो वचन लिएर तपाईँहरूको अगाडि बिहानै यसरी आउन पाउँदा मलाई अत्यन्तै खुसी लाग्छ, किनभने मैले आफूले दोब्बर आशिष पाएको महसुस गर्छु जब मैले तपाईँहरूको बिचमा यसरी बिहानै वचन लिएर आउन पाउँछु। साँच्चै आजको वचनले पनि तपाईँहरूलाई उत्साहित पार्नेछ, आशिष दिनेछ भन्ने म विश्वास गर्छु। हामी मानिसहरूको बानी के हुन्छ भने हामी पछाडिका कुराहरूलाई सम्झेर, विगतमा भएका कुराहरूलाई सम्झेर हामी अगाडि बढ्न नसक्ने हाम्रो बानी हुन्छ। धेरै पटक मेरो जीवनमा पनि मैले पनि त्यस्तो कार्यहरू गरेको छु। तर परमेश्वरको वचनले हामीलाई अगाडि परमेश्वरले दिनुभएको, राख्नुभएको, सञ्चय गरेर राख्नुभएको आशिषलाई, अगाडिका आशिषलाई हेर्न हामी जान्नुपर्छ। म यसरी यसलाई भन्न मन पराउँछु कि परमेश्वरले तपाईँहरूलाई सञ्चय गरेर राख्नुभएको आशिषलाई हेर्न सिक्नुहोस्। विगतको जीवनमा भएका, विगतमा भएका भुल गल्तीहरूलाई सुधारेर, विगतमा भएका सबै कुराहरूलाई अगाडि बढेर, पश्चाताप गरेर, त्यसमा अगाडि बढेर हामीले परमेश्वरले हाम्रो लागि सञ्चय गरेर राख्नुभएको आशिषलाई हेर्न सिक्नुपर्छ। धेरै मानिसहरूको बानी के हुन्छ भने विगतका कुरामा अल्झेर बस्ने, मेरो जीवनमा यस्तो थियो, यस्तो भयो, म कसरी अगाडि बढ्ने, मेरो यस्तो कुराहरू मैले पाउनु पर्ने थियो, मैले पाइनँ भनेर त्यसैमा अल्झेर बस्ने, आफ्नो जीवन फाल्ने, त्यस्तो बानी हाम्रो हुन सक्छ। तर हामी अगाडिको आशिष हेर्ने विश्वासी बन्नुपर्छ। धेरै पटक परमेश्वरको वचनमा पनि यो कुराहरू लेखिएको छ, सबै कुरा नयाँ भइसकेका छन्। विगतका कुरालाई बिर्सिएर अगाडिका कुराहरूलाई हेर्ने बानी बसाउनुपर्छ। जब तपाईँले यो गर्नुहुन्छ नि, तपाईँ विगतमा अल्झिएर बस्नुहुन्न। तपाईँको विगतमा भएका भुल, गल्ती, पाप, अपराध हरेक कुराहरूलाई तपाईँले परमेश्वरसँग राखेर त्यसमा पश्चाताप गरेर ती गल्तीहरूलाई नदोहोऱ्याएर अगाडि बढ्न जरुरी छ। जब तपाईँले यो गर्नुहुन्छ नि, त्यसपछि तपाईँको जीवनमा परमेश्वरले तपाईँको लागि सञ्चय गर्नुभएको अगाडिका आशिषहरूलाई पाउन सक्नुहुन्छ। धेरै मानिसहरू विगतमै अल्झिराख्नुहुन्छ। मेरो त यति धेरै कुराहरू मैले गर्नुपर्ने थियो, मैले गर्न सकिनँ, त्यसैमा अल्झिने, विगतमा यस्तो भयो त्यही भएर अब म अगाडि केही गर्न सक्दैन भनेर त्यही कुरामा अल्झिने। आज कतिजना वचन सुन्दै गर्दा सायद तपाईँको जीवनमा पनि तपाईँ यस्तै भएर बस्नु भएको छ भने यो वचनबाट म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि परमेश्वरको अगाडि राखिएको आशिषलाई हेर्न सिक्नुहोस्। मलाई बाइबलमा अत्यन्तै मनपर्ने व्यक्ति मैले धेरै पटक भनेको छु, योसेफको उदाहरण मैले तपाईँलाई धेरै पटक दिएको छु। योसेफको जीवनमा पनि यदि उनले विगतकै कुरालाई हेरेर म त फलानो यस्तो व्यक्ति थिएँ, मेरो बुवाले मलाई यति प्रेम गर्नुहुन्थ्यो, म आज आएर यसरी बेचिएँ, मेरो अब जीवनमा केही लक्ष्य छैन भनेर उनले यदि विगतमै बसिरहेको भए उनको अगाडिको त्यो राखिएको जुन आशिष थियो नि, त्यो आशिषलाई सायद उनले त्यसलाई चाख्ने मौका पाउँदैन थियो होला। त्यस्तै गरेर दाउदको जीवनमा पनि कति धेरै कुराहरू उनले कति गल्ती गरे, पाप गरे, अगाडि बढ्ने बेलामा उनले ती सबै गल्ती पापहरूलाई पश्चाताप गरे र त्यो पापलाई दोहोऱ्याएनन् र परमेश्वरमा अगाडि बढे। अनि त्यही कारणले गर्दा उनी इजरायलको राजा जुन उनको लागि नियुक्त भएको थियो त्यो कुरा हासिल गर्न सके। आज हाम्रो जीवनमा पनि हाम्रो विगतमा भएका हाम्रा गल्ती, अपराध, पापहरू, हाम्रो विगतमा भएका धोकाहरू, हाम्रो विगतमा भएका सबै जति पनि खराब कुराहरू छ नि, त्यसलाई बिर्सेर, त्यसबाट हामी पश्चाताप गरेर, त्यसबाट हामीले सिकेर अगाडि परमेश्वरले राख्नुभएको आशिषलाई देख्न जरुरी छ, हेर्न जरुरी छ र त्यसमा अगाडि बढ्न जरुरी छ। यदि तपाईँ सधैँ विगतको कुरामा अल्झिनु भयो भने परमेश्वरले राख्नुभएको आशिष, त्यो गन्तव्यसम्म तपाईँ पुग्न सक्नुहुन्न। आज म तपाईँलाई उत्साहित पार्न चाहन्छु कि तपाईँको जीवनमा, तपाईँको बिजनेसमा, तपाईँको कति कुराहरूमा सायद तपाईँले गल्ती गर्नुभएको होला, कुनै कुरामा तपाईँ अल्झिनु भएको होला, अथवा कसैले तपाईँलाई धोका दिएको होला, तपाईँले नचिताएको कुरा तपाईँको जीवनमा भएको होला, अथवा कति शरीरमा तपाईँको कमजोरी आयो होला, अथवा कति रोगले तपाईँलाई ग्रस्त पार्यो होला। त्यो सबै कुरालाई परमेश्वरको हातमा राख्नुहोस् र अगाडि हिँड्नुहोस्। आज म यति कमजोर छु, म के गर्न सक्छु भनेर यसरी नसोच्नुहोस्। परमेश्वरमा यदि तपाईँले हरेक कुरा राख्नुभयो भने उहाँमा सबै कुरा सम्भव छ। फिलिपीको पुस्तकको 4:13 लेखेको छ, उहाँद्वारा म सबै कुरा गर्न सक्छु। परमेश्वर ख्रिस्टद्वारा हामी सबै कुरा गर्न सक्छौँ। तपाईँको सबै धुलो माटा भएका कुराहरूलाई फेरि उहाँले पुनर्जीवित पार्न सक्नुहुन्छ, तर त्यसको लागि अगाडि परमेश्वरले राखेको आशिष, सञ्चय गरेर राखेको, स्टोर गरेर राखेको आशिषलाई हेर्न सिक्नुहोस्, ती कुराहरूलाई बुझ्न सिक्नुहोस्। विगतकै कुरामा, त्यही पासोमा, त्यही दलदलमा अल्झिएर नबस्नुहोस्। परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँछ। परमेश्वरको वचन यर्मियाको पुस्तक 29 अध्यायको 11 यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीलाई आशा र भविष्य दिनलाई। आज तपाईँको जीवनमा जस्तो सुकै अवस्था आएको छ भने पनि यो विगत हुनेछ एक दिन, तर परमेश्वरले अगाडि सञ्चय गर्नुभएको आशिष आज यदि यही समयको विगतमै तपाईँ अल्झिएर बस्नुभयो भने अगाडि राखिएका ती आशिषलाई तपाईँले हेर्ने मौका पाउनुहुन्न, त्यसलाई तपाईँले देख्ने मौका पाउनुहुन्न, किनभने शैतानले तपाईँलाई त्यही विगतमा अल्झाएर राख्छ। मेरो जीवनमा यस्तो भयो, मलाई फलानुले यस्तो गर्यो, ढिस्कानाले यो कुरा गर्यो, मेरो जीवनमा यस्तो धोका भयो, मैले यो कुरा पाउन सकिनँ, मेरो फलानु कुरा मैले सोचेको कुरा हुन सकिनँ। त्यो सबै कुरामा तपाईँ अल्झिएर नबस्नुहोस्, किनभने परमेश्वरले तपाईँको लागि साँच्चै असल कुरा सञ्चय गरेर राख्नु भएको छ। उहाँले तपाईँलाई त्यो कुरा दिनको निम्ति तयार पारेर राख्नु भएको छ। मेरो जीवनमा मैले धेरै गवाईहरू बाँडेको छु, कति धेरै मलाई मन नपरेका कुराहरू भएका छन्, तर ती कुराहरूबाट माथि उठेर मैले परमेश्वरको अगाडिको आशिषमा हिँड्न सिकेको छु। हो, हामी सबैजनाले यस्तै गर्न जरुरी छ। तपाईँको जीवनमा बाटोमा हिँड्ने बेलामा कति ठाउँमा तपाईँ रोकिनु पर्यो होला जीवनको यात्रामा, कति ठाउँमा तपाईँले डिटोर गर्नु पर्यो होला, त्यो बाटो नहिँडेर अर्को बाटोतिर हिँड्नु पर्यो होला, कति तपाईँको बाटोमा कति व्यक्तिहरूले तपाईँलाई धोका दियो होलान्, कति तपाईँले गर्नुभएको मेहनतको परिश्रमको फल तपाईँले पाउनु भएन होला। यी सबै कुरालाई पछाडि छोडेर अगाडि हेर्न सिक्नुहोस्। यदि तपाईँ त्यसैमा अल्झिनु भयो भने कहिल्यै तपाईँले अगाडि सञ्चय गरेको आशिषलाई हेर्न पाउनुहुन्न। त्यसैले अगाडि हेर्न सिक्नुहोस्। कतिजनाले के हुन्छ भने आत्तिने बानी हुन्छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मेरो पनि आत्तिने बानी थियो, कहिले हुने हो, कस्तो हुने हो, के हुने हो, यस्ता किसिमका आत्तिने स्वभावहरू नराख्नुहोस्। परमेश्वरमा पर्खिन हामीले सिक्न जरुरी छ। कहिलेकाहीँ के हुन्छ भने हामीले चाहेको जस्तो, भनेको जस्तो कुराहरू नहुँदा हामी आत्तिन्छौँ, तर परमप्रभुले निश्चित समयमा हरेक कुरा राख्नुभएको छ। मेरो जीवनमा मैले कति धेरै प्रार्थना गरेका विषयहरूका कतिका उत्तर आएका छन्, कतिको आएको छैन, तर मैले परमेश्वरमा त्यो उत्तर कुरेको छु। We should learn to wait For the answer from God. परमेश्वरको उत्तर जुन आउँछ नि, त्यसको लागि हामीले कुर्न पनि सिक्नुपर्छ, वेट गर्न सिक्नुपर्छ। कतिपय पटक, धेरै पटक भन्छु अझै म त, परमेश्वरले असल कुरा राख्नु भएको छ भने त्यसको लागि समय लाग्छ। योसेफको जीवनमा समय लाग्यो, दाउदको जीवनमा समय लाग्यो भने तपाईँ र म पनि उहाँकै छोराछोरी हौँ। समय लाग्न सक्छ, तर त्यसको लागि पर्खिनलाई, कुर्नलाई, धैर्य हुनलाई सिक्नुहोस्। परमेश्वरले तपाईँको लागि अत्यन्तै असल कुरा राख्नु भएको छ। अहिले म जुन समयबाट गएको छु, त्यो समय गाह्रो परिस्थितिबाट हामी गएका छौँ, तर हामीले विश्वास गरेका छौँ कि परमेश्वरले अगाडि असल कुरा राख्नु भएको छ, अनुग्रह राख्नु भएको छ, विजय राख्नु भएको छ। तपाईँको काम प्रार्थना गर्ने, परमेश्वरमा विश्वासमा अगाडि भएर हिँडिरहने र उहाँसँगको विश्वासलाई कहिल्यै हल्लिन नदिने, यो तपाईँको काम हो। मेहनत गर्ने तपाईँको काम हो, कार्य गर्ने तपाईँको काम हो र परमेश्वरको काम उहाँले राख्नु भएको कुरा हामीलाई दिने हो र त्यो उहाँको निश्चित समयमा उहाँले पक्कै पनि तपाईँ र मलाई यो कुरा दिनुहुनेछ। आमेन। आजको वचन साँच्चै मैले आफ्नो जीवनमा बारम्बार यो वचनबाट तपाईँलाई बाँड्दै गर्दा मैले आफ्नो जीवनमा पनि यो वचनबाट आशिष पाइरहेको छु। मैले आफूले आफूलाई यही भनिरहेको छु, हो हामीले कुर्न सिक्नुपर्छ, हो अगाडि हेर्न सिक्नुपर्छ, विगतका कुरामा अल्झिएर होइन, तर परमेश्वरले राख्नुभएको अगाडि सञ्चय गरेर राख्नुभएको आशिषलाई हेर्न सिक्नुपर्छ भनेर मैले आफैले आफैलाई पनि यो कुरा बुझाइराखेको छु र तपाईँलाई पनि यही वचनले आज उत्साहित पार्न चाहन्छु। साँच्चै आजको वचनले तपाईँलाई उत्साहित बनाएको छ भने कमेन्ट सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ, परमेश्वरले सञ्चय गर्नुभएको अगाडिको आशिषलाई म हेर्न सिक्नेछु। आमेन। साँच्चै यो वचनले तपाईँलाई भरपुर आशिष दिएको छ भने अर्को काम गर्नुहोस्, आमेन भनेर कमेन्ट सेक्सनमा टाइप गर्नुहोस्। र बारम्बार हामीले कति वर्सिपका भिडियोजहरू हामीले हालेका हुन्छौँ, गीतहरू हुन्छ, ती कुराहरू पनि हेरेर तपाईँले आशिष पाउन सक्नुहुन्छ। ती गीतहरू हेर्दै सँगसँगै आराधना गर्दै ती गीतमा आनन्दित हुँदै जब भजनहरू गाउनुहुन्छ नि, जब भजन गीतहरू तपाईँले सुन्नुहुन्छ, धेरै पटक हाम्रा कति पीडा, चिन्ताहरू, फिक्रीहरू त्यतिखेर हामीले गएको महसुस गर्छौँ। साँच्चै म विश्वास गर्छु आजको यो वचनबाट तपाईँले आशिष पाउनुभएको छ। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि हामी तपाईँहरू सबैको निम्ति प्रार्थना गर्नेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको
हुन्छ। यो शक्तिशाली वचन र आराधनापछि यतिखेर हामी प्रार्थना गर्दैछौँ। यो प्रार्थनाको समयमा परमेश्वरले तपाईँलाई काम गर्दै हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति र विशेष गरेर हामी इजरायल देशको लागि यतिखेर प्रार्थना गर्नेछौँ। परमेश्वरको सुरक्षा त्यो ठाउँमा आएको होस्, परमप्रभुको अनुग्रह त्यो ठाउँमा आउनुभएको होस्, परमेश्वरको पवित्र आत्माको उपस्थितिले त्यो ठाउँमा शान्ति पठाउनु भएको होस्। हामी प्रार्थना गरौँ। यो बेलामा हामीसँग जोडिनुभएका हरेकको निम्ति प्रार्थना गर्दैछौँ। जो रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, यतिखेर परमेश्वरको चङ्गाई तपाईँको जीवनमा आउँदैछ। परमप्रभु, म यतिखेर प्रार्थना गर्छु परमेश्वर, टाउको दुख्ने बिरामीको निम्ति, टाउकोमा समस्या भएका व्यक्तिहरूको निम्ति, नर्भस सिस्टममा समस्या भएका व्यक्तिहरूको निम्ति, घाँटीमा नसा च्यापिएका, स्पोन्डलाइसिस भएका, परमप्रभु सर्भाइकलमा प्रब्लम भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, परमेश्वर तपाईँले छुनुभएको होस् पिता। प्रभु तपाईँको छुवाई आएको होस् परमप्रभु। औ टाउकोसँग सम्बन्धित माइग्रेन, इपिलेप्सी, फेन्ट हुने, रिङ्गटा लाग्ने, टाउको झमझमाउने, टाउको दुख्ने, आधा कपाल दुख्ने जे पनि समस्या छ, ब्रेन ट्युमरका समस्याहरू प्रभु, मानसिक ओसिडीका समस्याहरू, डिप्रेसनका समस्याहरू, परमेश्वर तपाईँको चङ्गाई र सुरक्षा तपाईँले पठाउनु भएको होस्, विजयी दिनुभएको होस्। निन्द्रा नलाग्ने समस्या, ओभर थिङ्किङको समस्या, नेगेटिभ थट्सहरू आउने समस्या, परमप्रभु सुसाइडल थट्सहरू आउने समस्या ख्रिस्ट येशूको नाउँमा चङ्गाईको आज्ञा गर्दछ। भर्टिगोहरू परमप्रभु यतिखेर निको हुनेछन्। परमेश्वर पिता, म यतिखेर प्रार्थना गर्छु आँखामा जति पनि समस्या छ परमेश्वर, आँखा नदेख्ने, आँखामा इन्फेक्सन हुने, आँखामा भएका हरेक रोगहरू, घाँटीमा भएका रोगहरू परमेश्वर, थ्रोट इन्फेक्सनहरू, टन्सिलाइटिस, फेरेन्जाइटिस, ल्यारेन्जाइटिस प्रभु, औ कानमा भएका हरेक इन्फेक्सनहरू परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ लङ्समा, औ प्रभु हार्टमा जसको पनि समस्या छ, ख्रिस्ट येशू तपाईँको चङ्गाई, तपाईँको छुटकाराको घोषणा गर्दछौँ। यतिखेर एलर्जी इस्युको लागि स्किनमा जसको पनि फङ्गल इन्फेक्सनहरू हुने, एलर्जी ऱ्यासेसहरू हुने, परमप्रभु घाउ खटिरा आउने, औ परमेश्वर एलर्जीका समस्याहरूलाई परमेश्वर यतिखेर तपाईँ ख्रिस्ट येशूको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। एक्जेमाहरू, औ परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस् प्रभु। औ परमप्रभु इम्युन सिस्टमबाट स्किनमा आउने हरेक समस्याहरूलाई ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको घोषणा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु यतिखेर स्टोन प्रभु किडनीमा, गल ब्ल्याडरमा जहाँ पनि स्टोनहरू छ ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु स्प्लिन, प्यानक्रियाज प्रभु, डाइजेस्टिभ सिस्टमका प्रब्लमहरू, कोलोनमा भएका क्यान्सरहरू परमप्रभु अल्सर ख्रिस्ट येशूको नाउँमा चङ्गाइको निम्ति प्रार्थना गर्दछौँ। परमेश्वर म यतिखेर प्रार्थना गर्छु पिता, तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। जसलाई पनि परमेश्वर कोख बन्द हुने समस्या छ, ख्रिस्ट येशू त्यो रिप्रोडक्टिभ सिस्टममा भएका हरेक प्रभु बाधाहरू, हर्मोनल कारणले जे पनि औ दुष्ट आत्माको कारणले प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। हरेक जोडामा तपाईँले त्यो कोख खुल्नलाई तपाईँले सहायता गर्नुभएको होस्। जसले लामो समयसम्म बच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, परमप्रभु तपाईँको छुवाई उहाँहरूको जीवनमा आएको होस् प्रभु, त्यो फल फल्न सकेको होस्। प्रार्थना गर्छु प्रभु यतिखेर थाइरोइडको समस्या, cancer, blood pressure, low BP, blood काउन्टहरू, WBC काउन्टहरू बढ्ने, औ जे पनि समस्याहरू छ परमेश्वर, रगतसँग सम्बन्धित हरेक समस्या, ब्लड रिलेटेड इस्युजहरूलाई ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाइको निम्ति प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँको छुवाई लगाउँदछौँ, तपाईँको छुटकाराको घोषणा गर्दछौँ। ग्यास्ट्राइटिसको समस्या, पाइल्सको समस्या, परमप्रभु कन्स्टिपेसनका समस्याहरू परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउँदछु, विजय पठाउँदछु प्रभु। मेन्स्ट्रुअल साइकल ठिक टाइममा नहुने औ सबै हर्मोनल इस्युजहरूलाई ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछु। परमप्रभु म प्रार्थना गर्दछु यतिखेर युटेरसमा भएका समस्याहरू, ट्युमर, सिस्टका प्रब्लमहरू, पिसिओडी प्रभु, पिसिओएस, सबै किसिमका जे पनि प्रभु युटेरससँग रिलेटेड समस्याहरू छ, हर्मोनल, फिजियोलोजिकल, एनाटोमिकल जे पनि समस्याहरू छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर फाइनेन्सियल ब्रेक थ्रुको लागि प्रभु, जसको पनि व्यापार व्यवसाय ठिक चलेको छैन प्रभु, जसको पनि समस्या छ, जसलाई पनि परमप्रभु यो फाइनेन्समा समस्या छ, ऋण छ परमप्रभु परमेश्वर, आर्थिक समस्या छ परमप्रभु, उहाँहरूको जीवनमा प्रभु यो फाइनेन्सले गर्दा ओ प्रभु चिन्ता छ, निन्द्रा नलाग्ने समस्या छ, बोझ छ, शान्ति छैन परमेश्वर, जागिर नपाएर दुखित हुनुहुन्छ परमेश्वर, उहाँको जीवनमा प्रभु यो जागिर नपाउने समस्या प्रभु, यो जागिरहरू नभेटिने नमिल्ने समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ। परमप्रभु आज हामीले प्रार्थना गरेका हरेक प्रार्थनालाई तपाईँले स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको छ। प्रभु तपाईँले आफ्नो प्रियहरूलाई छुटकारा दिनुहोस् पिता। तपाईँले दिएको अधिकार प्रयोग गरेर प्रार्थना गर्छौँ, हरेक माथि तपाईँको विजयको घोषणा गर्छौँ। प्रभु यतिखेर प्रार्थना गर्छौँ जसले पनि हामीलाई विशेष प्रार्थनाको अनुरोध माग्नु भएको छ, परमप्रभु परमेश्वर तपाईँको सुनवाई आएको होस्। इन्द्र सुनवार राईको लागि म प्रार्थना गर्छु, उहाँको छोरी कान्ति राईलाई स्वास्थ्यमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। अञ्जली सुनारको लागि प्रार्थना गर्छौँ, भिजाको निम्ति परमेश्वर तपाईँले छुनुभएको होस्। ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको अनुग्रहको घोषणा गर्दछौँ। देवराज राई सिक्किमबाट परमेश्वर तपाईँले छुनुहोस्, विजय दिनुहोस्, छुटकारा दिनुहोस् पिता। परमप्रभु उहाँले सिक्किमको लागि प्रार्थना माग्नुभएको छ, त्यो ठाउँ सिक्किममा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, सिक्किम त्यो राज्यले तपाईँ ख्रीष्ट येशूको महिमा देख्न सकोस् पिता। निम्कित लेप्चा आफ्नो आमाको लागि परमप्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, विजय दिनुहोस्। माया नेपाली पोखराबाट परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। अभिषेकको लागि प्रार्थना गर्छु परमेश्वर तपाईँले छुनुहोस् उहाँलाई। यो एङ्जाइटी, नेगेटिभ थट्सहरू आउने समस्या ख्रीष्ट येशूको नाउँमा गएको छ। रामकुमारलाई प्रभु यो ग्यास्ट्रिक हुने, टन्सिलाइटिस हुने, ग्यास्ट्राइटिसको समस्या येशूको नाउँमा चङ्गाईको घोषणा गर्छु। लक्ष्मी खड्गीको लागि प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको छुवाई पठाउनुहोस्। उहाँको छोरीमा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, चङ्गाई र छुटकाराको घोषणा गर्छु। शान्ति भुटियाको लागि प्रार्थना गर्छौँ सिक्किमबाट, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, आशिष, चङ्गाई र विजय पठाउँछौँ। कालु तमाङको लागि म प्रार्थना गर्छु, उहाँको फादर इन ल परमेश्वर अहिले सन्चो छैन, परमेश्वर तपाईँले छुनुहोस्, निगाह दिनुहोस्, चङ्गाई दिनुहोस्। भूपलाल नेपालको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। सागर पुनको लागि प्रार्थना गर्छु प्रभु, उहाँको स्वास्थ्यमा तपाईँले छुनुहोस्। कुनितको लागि प्रार्थना गर्छौँ प्रभु, तपाईँको चङ्गाई दिनुहोस्। मोना चामलिङ राईलाई प्रभु उहाँको छोरीको जीवनमा तपाईँले अनुग्रह पठाउनुहोस्। दुरुजु मगरको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँले छुनुहोस्। हेमराज गुरुङले प्रार्थना माग्नुभएको छ, उहाँले दिएको इन्टरभ्यूमा तपाईँले सफलता दिनुहोस् प्रभु, त्यो उत्तर आउन तपाईँले त्यो ढोकाहरू खोल्नुहोस्। आकृति राईको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष, अनुग्रह र अभिषेक दिनुहोस्। सन्जु परिवारको लागि प्रार्थना गर्छौँ प्रभु, उहाँको परिवारमा तपाईँको अनुग्रह, चङ्गाई र छुटकारा आएको होस्। गोपाल नेउपानेको लागि प्रार्थना गर्छौँ प्रभु, तपाईँको चङ्गाई र विजयको घोषणा गर्छौँ। रचना परिवारको लागि प्रार्थना गर्छौँ प्रभु, उहाँले जुन पनि कुराको लागि आफ्नो फर्महरू भर्नुभएको छ, जुन कुरा माग्नु भएको छ परमेश्वर तपाईँले सहायता गर्नुहोस्। बिना जैनको लागि प्रार्थना गर्छौँ, उहाँको बुवा अर्जुनको शरीरमा स्वस्थता छैन प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर पिता तपाईँको छुवाई, चङ्गाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। हामी प्रार्थना गर्छौँ खलिङ जोन राईको लागि, उहाँको छोराको इन्टरभ्यू छ, परमेश्वर तपाईँले छुनुभएको होस्, विजयी दिनुभएको होस्, चङ्गाई दिनुभएको होस्। योजनाको लागि हामी प्रार्थना गर्छौँ दार्जिलिङबाट उहाँको श्रीमानलाई परमप्रभु तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छौँ। यतिखेर प्रार्थना गर्छौँ रेखा महर्जन, खुट्टामा समस्या छ, परमेश्वर त्यो खुट्टामा जे पनि समस्या छ ख्रीष्ट येशूको नाउँमा तपाईँको चङ्गाईको घोषणा गर्छौँ। आतिन लिम्बूको लागि म प्रार्थना गर्छु, उहाँको प्रभु त्यो ढाडमा भएका हरेक समस्यालाई ख्रीष्ट येशूको नाउँमा विजयको घोषणा गर्छु। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। पिता, म प्रार्थना गर्छु सुमित्रा राणाको लागि, परमप्रभु तपाईँको छुटकारा र विजयको घोषणा गर्छु। देबु सुनारको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा आएको होस्। शशिराम सुनारको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छौँ। अमृता बिसुङ्केको जीवनमा तपाईँको छुटकाराको घोषणा गर्छौँ। भूपेन्द्र मल्ललाई सन्चो छैन, परमप्रभु त्यो ज्वरो येशूको नाउँमा परमेश्वर तपाईँले छोएर चङ्गाइदिनुहोस्। जुन पनि औषधि उपचार भइरहेको छ त्यसमा तपाईँले छुनुहोस्। पदम विकेको त्यो फोक्सोमा भएका हरेक समस्याहरू ख्रीष्ट येशू तपाईँले निको पार्दै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। हरेक औषधि उपचार जे पनि भइरहेको छ तपाईँले छोएर आशिष दिनुहोस्। यो बिहानी यतिखेर हामी प्रार्थना गर्छौँ, यात्रामा जो पनि हुनुहुन्छ परमप्रभु त्यो यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा पठाउनुहोस्। यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। हरेक साधनमा तपाईँ ख्रीष्ट येशूको अभिषेक र सुरक्षाको घोषणा गर्छौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हामीले गरेका हरेक प्रार्थनाको उत्तर तपाईँले सुनेर स्वर्गको ढोका खोलेर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशू प्रभुको अति प्यारो, अति उच्च अनि अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन।